मलाई चाहिँ एकजना मान्छे आइरहेको छ हाम्रो घरमा, न कपाल सुकाउनु दियो आएको थिएँ, म थिइनँ नि।
भाउजूलाई नै नभेटेको।
टाढ छ नुहाउनु भनेको अब नुहाउनु।
यस्तो बिचमा हो, फेरि नुहाएर कस्तो साह्रो पर्दैछ, टाउको पनि दुख्दैछ, नाक आँखा चाहिँ यस्तो।
बनाउनु घर पनि फर्का।
आँखा देख्दैन क्या मुना।
गाइस, डरे, के गर्नु?
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, भर्खर नुहाएर आएको अनि मैले चाहिँ हल्का कपाल पनि कर्ल्स गरिदिइहालेँ होइन, किनकि मेरो कपाल सुकेको छैन अनि फेरि चिसो भयो भने भनेर। मलाई चाहिँ एकजना मान्छे आइरहेको छ हाम्रो घरमा, न कपाल सुकाउनु दियो राम्रोसँग होइन, र गेस गर्दै गर्नुहोस् होला को होला भनेर। दसैँ बादमा आएको छैन नि होइन गाइस, को होला?
नन्द बहुत साल बाद आए।
गाइस, दसैँ बादमा चाहिँ आउँदैछ बुनु होइन हाम्रो घर, किनकि यत्रो दिनसम्म चाहिँ आएको थिएन नि त।
के गर्नु, आएको थिएँ कि भाउजूलाई नै नभेटेको मैले।
ए अँ, आएको थिएँ, म थिइनँ नि।
भाउजूलाई नै नभेटेको, किनभने अब भाउजू त अब पुरा बिजी मान्छे त, भेट्दैन, सेलिब्रेटी हो त। मार्छ होला।
सो गाइस, आज चाहिँ यस्तो भयो होइन, यति बेला म नुहाइ पनि सक्थेँ। आज चाहिँ घरमा आप्पा नहुनुको कारणले गर्दा काम अलिक ढिलो सक्यो हाम्रो होइन।
यस्तो बुहारी छ, ससुरालाई मिस गर्छ कामको लागि पनि हो।
त्यस्तो होइन, हाम्रो आप्पा भएको भए चाहिँ अब म उठ्दा सबै काम सकिसकेको हुन्थ्यो नि त अलमोस्ट। अनि आज चाहिँ केही सकेको थिएन नि त, त्यही भएर। अनि ब्रेकफास्ट पनि आमा र म मिलेर बनाएँ आज। सो गाइस, अब थाहा छैन बुनुले यहाँ घरमा त केही दिएन, माथि उसको घरमा के बोक्छ अरे कि बोलाइरहेको छ।
अँ, उहाँ थुप्रो छ है नि।
आज त है।
अँ, ए थुप्रो छ, उहाँ दिन्छु म मिठाई।
यहाँ त घरमा ल्याउनु, उसको घरमा माथि लगेर दिन्छ।
पुरा मिठाई छ गाइस।
सो गाइस, अब चाहिँ हामी गाइस यहाँ माथि घरमा चाहिँ अस्ति साग भइसकेको थियो, पाकी पनि ए फली पनि सकेछ, यहाँ चाहिँ पक्दैछ त्यही साग।
भन्छ राखेको छ क्या होइन। मासु के अरे
गाइस, यहाँ साग चाहिँ यस्तो भइरहेको थियो।
त्यो एउटै मान्छे त अन्त त्यो भाइले दिएको।
लु यत्तिको हुनु पऱ्यो नि।
यहाँ
यहाँ चाहिँ मिठाईको बजार भइरहेको छ। अबि झन् ला,
लुगा धुनु टाढ छ, नुहाउनु भनेको अब नुहाउनुपर्छ यसलाई।
त्यही भएर भनेको हो दुईजनालाई छिटो बिहा गरेर सेकेको सर्टिफिकेट झन्।
हाम्रो त हुर्किएर हुन्छ त्यति बेला त हाम्रो हुन्छ।
त्यहाँ हामी पो एस गरेर आएको उता।
अन्त त्यति बेला त भ्लग हाम्रो त
गाइस हेर्नु, छिटो बिहा गऱ्यो भने यस्तो हुन्छ।
फाइदा छ भनेर त्यति बेला त अहिले त हाम्रो त त्यति बेला त
होइन, हामी त
अँ
तन्देरी
नजाने है भयो नि,
तन्देरी हुन्छ त्यति बेला त हाम्रो मजा छ।
हामी त नजाने तिमीहरू भएको।
लु गाइस, यहाँ चाहिँ सुँगुरको मासु पाक्दै रहेछ है।
दिदी बहिनी नि एकछिन पक्रिदिनु न हौ।
अँ
एकछिन ऊ मलाई त बाथरुम जानु पर्यो, हुँदैन हाम्रो घरमै हो।
गाइस त्यति बेला के हुन्छ त्यति बेला हेरौँला, त्यति बेला देखौँला।
हामी त भन्दा हामीले त्यो दिन काटिसक्यो भन्नु अरे, त्यो दिन हाम्रो काट्यो।
सागबारी छ। र अहिले चाहिँ म यहाँ क्रस गरी गरी कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म फ्राई राइस बनाउनु पर्यो भनेर। अनि हाम्रो चाहिँ यो अस्तिदेखिको भइराखेको थियो नि त, अनि युजै गरेको थिइनँ। सो यहाँ हेर्नु बेसी उयो भएर चाहिँ यहाँ साह्रो पऱ्यो नि त। अन्त चाहिँ म यो टिप्न आएको, यो अब यसलाई चाहिँ फ्राई राइस बनाउनुको लागि भनेर सिजर पनि लिएर आएको छु है साथमा। हेर्नुहोस् न कति झऱ्यो, हेर्नु न बेसी ठुलो भएर चाहिँ त्यही भएर चाहिँ यहाँ काट्दैछु। म चाहिँ यहाँ छु गाइस, यस्तो बिजोग यस्तो बिचमा हो। अन्त आज चाहिँ म मेरो नन्दलाई चाहिँ फ्राई राइस बनाएर खिलाउँछु। मैले सोचिरहेको थिएँ यसको चाहिँ के जुगाड गर्छु भनेर, बट आज त्यो दिन ठिक्क आएछ। अन्त त्यही भएर चाहिँ यो बनाउनु गइरहेको छु। यहाँ हेर्नुहोस् त है। गाइस, यहाँ चाहिँ मैले बारीबाट ल्याएर रेडी गरिसकेको छु। बेसी काटेको छु, आमाले के भन्नुहुँदैछ, तिम्रो सामान यहाँ बेसी भएन भन्नुहुँदैछ। यो चाहिँ गाइस एकदम अर्ग्यानिक हो हाम्रो। अनि यो चाहिँ आमाहरूले खानुहुन्थ्यो भनेर अस्ति लिएर आउनुभएको रहेछ। अनि यसलाई चाहिँ मैले काटेर रेडी। यो राइस चाहिँ एकदम ताजा ताजा चाहिँ बफ उठ्दैछ हो। अन्त आज
सुप खानु पऱ्यो भने बिर्सिहाल्छ अन्त त्यो चाहिँ।
के आमा सुप?
त्यो गाजर
ए गाइस, आमाले सुप खानु ल्याउनु भएको अरे, तर कहिले थाहा छैन। आमाले चाहिँ यसमा अचार हाल्न आँट्नु भएछ यसमा।
त्यो नि प्याजको पत्ता, सोप, त्यो रसगुल्ला
आपाले अस्ति भन्नुहुँदै थियो, आमाले सुप खाने मान्छेले त केही उयो दिएको छैन, म कहाँबाट भन्नु भन्नुहुँदै थियो। त्यो सुप खान्छ अरे नि त, त्यो सोप कि के के गाइस। अन्त त्यही भएर आमाले चाहिँ अत्ता पत्ता दिनु भएको छ।
अन्त अरू अरू खाँदा ठिकै हुन्छ, के खानु।
गाइस, मलाई चाहिँ फेरि नुहाएर कस्तो साह्रो पर्दैछ, टाउको पनि दुख्दैछ, नाक आँखा चाहिँ यस्तो पोल्दैछ कि।
मेरो झन् अचार के दामी छ।
गाइस, आमाले चाहिँ आज यस्तो अचार बनाएर पर्खिनु, तपाईँलाई पनि देखाउँछु यहाँ क्यामेरा फर्काएर।
म त ढिलो गऱ्यो भने त, बनायो भने त।
गाइस, यहाँ चाहिँ म अब अन्डा हाल्न गइराखेको छु हो, अन्डा।
ढिलो खायो भने त जाँगर पनि लाग्दैन।
हेलो गाइस, आमाको लागि चाहिँ आमाले चाहिँ यहाँ एकदम अचार रेडी गर्नुहुँदैछ आमाको लागि। यहाँ तिल पनि भुटिसक्नु भयो आमाले हो। अब यो चाहिँ आमाले हाल्नुहुन्छ।
तिल, प्याजको पत्ता, टमाटर, मुला, अझै यहाँ धनियाँ नै हुनुपर्ने।
टिपेर ल्याइदिएँ
टिप्ने र कहिले टिप्ने?
हो, आमाले त्यो पिनिसक्छ भनेर यसो गर्नुभयो त।
होस्।
सो गाइस, यो चाहिँ अचार छ, यो चाहिँ अब यहाँ बनाउनुको लागि म रेडी छु। अब अन्डा निकाल्नु। यहाँ फ्राई राइसको यहाँ पाक्न आँटिसक्यो। अन्त चाहिँ यहाँ आमाको अचार पनि रेडी भइसकेको छ। यो चाहिँ आमाको अचार, यो चाहिँ मेरो अचार हो। आमा र मेरोमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि आमाले मुला खानुहुन्छ, म खानु हुँदैन। अन्त मैले चाहिँ बुनुलाई भर्खर फोन गरेको थिएँ कि आमाले तिम्रो खानै नपाके किन बोलाएको भन्नुहुँदैछ। गाइस, म चाहिँ छिटो मिठो म त बोलाइहाल्छु नि त गाइस होइन, किनकि अलरेडी यो पाक्नुपर्ने हो नि त। राइस त अलरेडी पाकेकै हो क्या, तातै हो नि त। आमाले पकाउनु भएको थियो राइस, अनि त्यही राइसमै गाइस फ्राइड राइस चाहिँ। बट I don't know कस्तो भयो होला होइन।
लु, म चाहिँ
आमा, आमा खाना सँगै खाना, उनीहरू आएर खाऊँ ल।
जान्छु अब।
तपाईँ
खाँदै गर्छु। पहिला युरिन जान्छु।
सो गाइस, यहाँ चाहिँ यस्तो भइरहेछ हो। अब यसलाई मजाले फिट्नुपर्ने हुन्छ होइन। यस्तो बनेको छ यहाँ, हेर्नु सक्नुहुन्छ हजुरहरूले होइन। यस्तो तातो तातो छ। अनि यहाँ चाहिँ आमाले अचार बनाइदिएको, अनि बुनु र बुनुको छोरालाई हालिदिएको, खै आउँदैछु भनेर यहाँ आमाले सक्न आँटिसक्यो होइन आमा।
भोक लाग्यो नि त अन्त 12:30 1 बजेन।
एक बज्न आँटिसक्यो गाइस, अझैसम्म उनीहरू आइपुगेको छैन। म चाहिँ यहाँ उनीहरूलाई पर्खिरहेको छु। बाहिर पनि गएर हेरेँ हो, बाहिर पनि गएर हेरेँ, आयो कि भनेर, खै छैन, नाम निशानै छैन आमा छोराको। गाइस, फर्स्ट टाइम मैले फ्राइड राइस बनाएको यहाँ बिहा गरेर आएर। घरमा पनि बनाउँदिनँ थियो, अङ्कलले बनाएर दिन्थ्यो। तर गाइस, हाम्रो उता चाहिँ यस्तै हाल्थ्यो होला, मलाई यस्तै लाग्यो नि त, त्यो भएर मैले पनि दुःख सुख गरेर हालिदिएँ।
त्यस्तै हाल्छ।
यस्तै हाल्छ है आमा। गाइस, खाना चाहिँ यहाँ राखिदिएको कि बल्ल आउँदैछ, यहाँ सेलिसक्यो।
मान्छे लिएर आइसक्यो, खाइसक्यो, ढिलो भयो।
भानिसलाई साइलुङ खाने खाना।
माटो
हो
हाल्नु।
चम्ची राखिदिरहेको छु हौ।
होस् र पनि नानी एकछिन हात लगाउँछ के भन्नु छ?
गाइस,
ओ नानी, फ्राई राइस खान्छस्? फ्राई राइस खान्छ? ऊ आँसु लगाउनु।
खाने फ्राइड राइस हालिदिउँ,
हात काट्दे ल।
हालिदिउँ खाने।
अलिकति दामी, एकदम दामी
पर्खी क्या कस्तो भयो भानिस? चम्ची दिएको अन्त हातले खायो त तिमीले त। अनि
उसले हातले पनि खानु मन पराउँछ।
ऊ साइलुङ त खाँदैन अरे फ्राइड राइस। बुनुलाई चिया बनाउनु भनेको घरै फर्कन आँट्छ।
आउनु।
चिया पनि बनाउनु, घर पनि फर्का पनि भन्नु गाइस, यस्तो इन्सल्ट गर्छ के।
गाइस, मेरो कपाल यस्तो, म चाहिँ सुतेर भर्खर उठेको, यस्तो टाउको दुख्दैछ। मैले अघि भनेको बुनुलाई कि म कपाल मजाले सुकाउँछु भनेर, बुनु नपत्ताएको देख्यो होला होइन।
हेयर ड्रायर किन्नु,
अहिले यस्तो उयो भइरहेछ, घरबाट पठाइदिन्छु भनिरहेछ नि त मलाई, त्यही भएर नकिनेको।
हेयर ड्रायर
सो गाइस, यहाँ चाहिँ चिया पाक्दैछ बुनुले बनाएको। अनि यहाँ चाहिँ अब मकै फ्राई। हजुर हजुर, ए हुन्छ हुन्छ, दुईवटा राखिदिनु भन्नुहुँदैछ। टाउको दुखेर चाहिँ म कुट हुन आँटिसकेँ गाइस।
छ। गाइस
हाल्यो अदुवा। अँ यत्तिको हुनु पर्ने नि
के गर्नु गाइस, हातबाट चिप्ल्यो। गाइस, मलाई फलो गर्नुहोस् ल। कतिपल्ट भनिसकेँ, तपाईँको गाइसले फलै गर्दैन मलाई।
लास्टमा त गरिरहेको होला नि अब सबैजनाले होइन, कतिजनाले त गर्नु भइरहेको होला नि त। यो हाल्यो अदुवा।
जो जसले मलाई फलो गरेको छ कमेन्ट गर्नुहोस् ल भाउजूको यसमा कमेन्ट बक्समा।
मेरोमा कमेन्ट गर्नु अरे गाइस,
मलाई फलो गर्नेले चाहिँ
गर्छु पनि हौ।
भाउजूको नम्बर
गाइस, हाम्रो घरमा यस्तै सिस्टम छ, जो पनि आऊ आफै पकाऊ अनि त्यो होइन हाम्रो
यस्तो फेसिलिटी छ यहाँनिर।
कहाँ पाउँछ अफर पाउँछ यस्तो भन्नु त।
को कोलाई यो अफर चाहिन्छ प्लिज आउनुहोस् होला।
भाउजूको घर।
भाउजूको फ्रेन्डहरू बेसी
भाउजूको साथीहरू कम्ती आउँछ भनेर उनीहरूले भनिदिएको।
सबभन्दा स्पेसली चाहिँ साथीहरूको लागि है।
यो अफर अरूको लागि होइन।
यो अफर।
गाइस, हाम्रो घरमा चाहिँ जो आए पनि आफै पकाएर खानु अरे भाउजूलाई खुवाउनु होइन। यस्तो अफर चाहिँ हजुरहरूले पाउनुहुन्न। अब मोस्टली मेरो साथीहरूले चाहिँ त्यस्तै गर्छ है। कतिजनालाई अब कतिजनालाई पकाएर दिन्छु र आमा आप्पाले पनि पकाएर दिनुहुन्छ है। तर आज चाहिँ अचानक जोडा आउला जस्तो फिल भइरहेको छ मलाई होइन।
नन्दहरूलाई पकाउने बेलामा त यहाँ नन्दहरूले पकाएर खुवाउनु पर्छ त होइन, तर गलत हुन्छ कि।
भन्नु न।
अनि दोपहरमा चाहिँ यो के अरे लन्च बनाएर खुवायो है। ए भाँडा पनि मोल्यो
अब चाहिँ बोल्दिनँ गाइस, मैले बिचरा मेरो नन्द टाढोबाट आएको छ भने आज भाँडा मोलिदिएको कि।
फर्स्ट टाइम खुसी लाग्यो नि हौ भाँडा मोल्छु भनेर।
गाइस, मैले भाँडा मोल्दाखेरि मेरो नन्दाहरू खुसी, यस्तो नन्दा खोज्दा पाउँछ मैले।
फर्स्ट टाइम खुसी भयो।
गाइस, यहाँ मकै आएछ ऊ छिटेर।
खानु
हेर्नुहोस्, त्यही त खानुको लागि खाइदिनु पनि पाएकै छैन रहेछ मजाले।
पाक्छ पाक्छ, पाकेगा पाकेगा।
यस्तो टाउको दुखेर चाहिँ यस्तो भइसक्यो है। यहाँ चाहिँ हुँदैछ है पकवान हाम्रो।
त्यो यतिको लागि किन कुकर?
हुन्छ त त्यसो भए। डराएर यहाँ खोज्दैछ यहाँ फ्याँक्नु।
गाइस डरेर
देख्दैन क्या मुना।
गाइस डरे के गर्नु हेर्नु त। मैले डराएको होइन कि तपाईँको कराई त्यस्तो,
ल गाइस, चिया चाहिँ एकदम टेस्टी। अब मेरो पो कराई, अब गाइस उसले डरायो कि त्यहाँदेखि हाम्रो कराई पो त्यस्तो अरे यस्तो दिन्छ।
तपाईँको कराई त्यस्तो, मैले डराएको होइन।
अघि बिहान त्यसमै दिउँसो त्यसमै फ्राई राइस खायो, त्यो पनि त डरेको हुनुपर्थ्यो
फ्राई राइस र पपकर्नमा मिल्दैन नि त हौ।
होइन गाइस, त्यस्तै हो भने त। ल अब चाहिँ हामी खानु गइराखेको छु होइन। र योभन्दा अगाडि चाहिँ चेस गरिदिउँ न त हल्का।
चेस ल तपाईँहरूलाई
चेस। चिनी हाल्यो
सुगर हालेँ।
गाइस? मैले चिया बनाउँदा बनाउँदा चिनी हाल्दिनँ नि त, त्यही भएर सोधेको चिनी हाल्यो।
ए आफू जस्तो अरूलाई पनि त्यस्तै सोच्छ अरे क्या,
त्यस्तै सोच्छु, तर मैले जस्तो मिठो बनाउँदैन रहेछ।
त्यस्तै हुन्छ नि।
उहाँ बनाएको मिठो भइसक्यो चिया। अरूले दिएको त मिठो हुन्छ नि, आफूले बनाएको। गाइस, बुनुले चाहिँ मलाई कालो जिरा सुँघ्नु अरे कि, कालो जिरा मैले अहिलेसम्म देखेको पनि छुइनँ होइन।
सर्दीमा
भन्नु त कस्तो हुन्छ अरे बुनु?
सानो सानो दाना हुन्छ हौ कालो। लास्टमा भरे त्यो मासु पकाउँदाखेरि जिरा पिन्ने त्यही जिरा कालो, कालो जिरा त्यही देखिँदै पारेको।
मैले त्यही सोचिरहेको थिएँ, त्यसलाई चाहिँ कालो बनाउँछु भनेर भुटेर होइन। होइन, घरमा छ त्यो गोटावाला जिरा, त्यसलाई यसरी भुट्नु पऱ्यो जस्तो लागेको थियो नि त।
ल अब जान्छ भयो।
गाइस हेर्नु, नानीलाई त्यस्तो बिजोग बनाएको थियो बुनुले। हेरे मानिसलाई लुगा पनि छैन।
अरे भाइ हामी थोरै यति लेट हुन्छ भनेर सोच्यो, आफूले लेट गर्छ अझ मलाई होइन।
अहिले मैले त्यो 10 मिनट चाहिँ फुलमा पानी हाल्नु लगाएँ ल, त्यसको पनि हिसाब गर्छ तिम्रो आमाले। देख्यौ भानिस, तिम्रो आमा चाहिँ यत्तिको छ नि फेरि, देख्यौ होइन भानिस, तिमीलाई 10 मिनटको धरी हिसाब गर्नु लगाउँदैछ। अन्त आज चाहिँ म डिनरमा बनाउनु गइरहेको छु पास्ता हो। आज पास्ता खाऊँ भनेको, अनि दिउँसोको यो उब्रेको थियो नि त अलिकति, अनि यसमा चाहिँ मैले इन्क्लुडिङ गरेँ यो प्याज र लसुन। ओ my God, खोर्सानी काट्नै बिर्सेछु, खोर्सानी पनि काट्छु। अनि यहाँ तेल रेडी गरेर राखेको छु हो। ए खोर्सानी पनि टमाटर। अनि अहिले फिलहाल चाहिँ म र आमा मात्रै हो नि त घरमा, आप्पा त जन्ती जानुभएको छ अनि आउनु भएको छैन। अनि आप्पाको लागि त पर्दैन भन्नुभयो नि त आमाले, कतिखेर आउनुहुन्छ आउनुहुन्छ, उता सिक्किम जानुभएको छ नि त जन्ती, अन्त अझै हेरेको छ कि छैन हामीलाई थाहा भएन नि त। सो त्यही अब चाहिँ हाम्रो पास्ता भइसकेको छ होइन। म चाहिँ चिया खाएर अलिक अगाडि आएको छु त, त्यही भएर कम्ती हालेको। अझै खानु मिठो भयो भने त अझै कराईमा चाहिँ हालेर खानुपर्छ। र यो आफ्नो आफ्नो अचार छ, यो चाहिँ मेरो अचार हो, आमाको अचार चाहिँ यहाँ एक्स्ट्रा छ। आमा कस्तो भएछ?
मिठो छ।
मैले गर्दा आमाले पनि पास्ता खानु थाल्यो।
तर मलाई पिरो लाग्यो।
पिरो लाग्यो नि, तर मैले कम्ती पिरो हालेको है। हाम्रो आमाले चाहिँ पिरो खानुहुन्न नि त, त्यही भएर। ल अलिकति अचार पनि खाइदिउँ होइन गाइस।
सब पोलिरहेछ कि त्यही भएर डर लाग्दैछ।
ए उयो खानु नि, राइस छ त नभए तताइदियो, भात पनि छ, सब्जी पनि छ।
खाऊ तिमी, तिमी खाऊ।
गाइस मलाई चाहिँ सस हालेर खाएन भने चाहिँ खाएको जस्तो फिलै हुँदैन
त्यो पुलले हालेको बरु पिरो काट्छ कि।
गाइस आमालाई चाहिँ पिरो भएर यो सस हालेर खानु।
फोन थियो यहाँ,
हजुर
यहाँबाट देख्दैन नि त, कति हाल्नुपर्छ।
हुन्छ। अहिले चाहिँ म रुम पनि आइसकेँ, तपाईँलाई एउटा चिज देखाउनु पर्ने, भर्खर अनबक्स गरिसकेको। यो चाहिँ मलाई मम्मीले घरबाट पठाइदिनु भएको थियो नि त।
अनलाइन अर्डर गरिदिनु भएको रहेछ। यो चाहिँ मैले पूजाको, मतलब म थर्सडे पूजा गर्छु, त्यसको लागि चाहिँ तपाईँको अमृतको लागि। अनि यो चाहिँ मम्मीले पठाइदिनु भएको रहेछ है। यहाँ हेर्नु सक्नुहुन्छ है, यो जस्तो कि राधे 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 राधे, जुन चाहिँ पनि भगवान्को नाम लियो भने तपाईँको यहाँ इन्क्लुडिङ हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ है, राधे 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 राधे, यहाँ हेर्न सक्नुहुन्छ यस्तो। अनि फेरि फर्स्टदेखि यस्तो गर्दा चाहिँ तपाईँको यहाँ जिरो हुँदो रहेछ हौ। यो त मैले बुझेँ, बट यो चाहिँ के आएको I don't know. यो चाहिँ तपाईँको घडी जस्तै छ हौ, मैले बुझिनँ यो के हो। यो चाहिँ यस्तो छ हो। अन्त यहाँ चाहिँ यस्तो भइराखेको छ। र आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्नु गइराखेको छु, किनभने चाहिँ मेरो फोन चार्ज छैन। सो आजको भिडियो यस्तै दुःख सुख यस्तै भयो। यहाँ चार्ज हाल्न आँटेको हुन्छु। र thank you mummy for your beautiful gift है। त्यो चाहिँ अहिले एकदम ट्रेन्डिङ भइरहेको छ अरे नि त, अनि त्यही भएर चाहिँ मम्मीले मलाई पठाइदिनु भएको अरे। अन्त so thank you for watching, see in next video, bye bye.